सरकारको प्रमुख मुद्दा के हो भने गरिबी निवारण प्रमुख मुद्दा हो। गरिबी निवारणको निम्ति एउटा लक्ष्य राख्यौँ हामीले सन् 2030 सम्म यो मुलुकबाट गरिबी निवारण निर्मूल गर्छौँ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। आज हेरिरहँदाखेरि झन्डै 18% गरिबी भनेको धेरै माथिको गरिबी भन्न सक्छौँ हामीले। चीनको कुरा गरिरहँदा चीनले योजनाबद्ध काम गर्दा 5-7 वर्षमा गरिबीलाई धेरै तल झार्न सक्यो। त्यसैले नेपालमा पनि अब योजनाबद्ध गरिब लक्षित कार्यक्रम सञ्चालन गर्दै हामीले गरिबको रेखालाई घटाउन पर्छ भनेर एउटा तयारीका साथ सरकार अगाडि बढिरहेको सन्दर्भमा आज एउटा कार्यक्रम हामीले आयोजना गर्यौं। यो गएको आर्थिक वर्षदेखि नेपाल सरकारले अब देशभरिका खरका छानाहरू विस्थापित गर्ने, खरका छानाहरूमा डढेलो लाग्न सक्छ, आगो लाग्न सक्छ, जनताको जीवन असुरक्षित हुन्छ भन्दै अब खरको छाना विस्थापित गर्ने र कर्कट पाता लगाउने अभियान सरकारले सुरु गर्यो। त्यही अभियान अन्तर्गत हामीले यो वालिङ नगरपालिकामा 50, गल्याङ नगरपालिकामा 50, भिरकोटमा 50, चाँदकोटमा 50, कालीगण्डकीमा 50 गर्दै यो सालमा, यो आर्थिक वर्षमा 250 घरका छाना भएका, खरका छाना भएका जनतालाई हामीले ती खरका छाना विस्थापित गर्ने कार्यक्रम स्वरूप प्रति व्यक्ति 50,000 दरका दरले हामीले उपलब्ध गराएका छौँ। त्यही चिजको शुभारम्भ आज भएको छ। त्यो कार्यक्रमको अध्यक्ष सम्बन्धित प्रदेशको सांसद, सम्बन्धित निर्वाचन क्षेत्रको सांसद रहने भन्ने हैसियतले म त्यसको अध्यक्षको हैसियतमा आज आफ्नो निर्वाचन क्षेत्रका खरका छाना विस्थापित गर्ने अभियान लगाइरहँदा आज हामीले 250 जनालाई पहिलो चरणको 30,000 दरले चेक वितरण गर्दैछौँ। अब बाँकी पनि हामीले पहिचान गरेका छौँ, कति खरका छानाहरू छन् त्यसको पहिचान गर्दै फेरि यो आर्थिक वर्षमा हामी त्यसलाई निरन्तरता दिँदै थप गर्दै सबै खालका खरका छाना विस्थापित गरेर सुरक्षित आवास निर्माण गर्ने अभियानमा नेपाल सरकार लागेको छ। अब त्यसका साथमा उनको जीवन उठाउनको निम्ति, गरिबको जीवन उठाउनको निम्ति गरिब लक्षित विभिन्न कार्यक्रम सञ्चालन गर्ने गरी पनि अब हामीले योजना बनाएर अगाडि बढेका छौँ। त्यही कार्यक्रमको शुभारम्भ भएको छ। यो अभियानमा यहाँहरू सबै अगाडि बढेर साथ र सहयोग दिनको निम्ति हार्दिक अनुरोध गर्दै यो कार्यक्रम अत्यन्त